इमान्दार, मेहनती अनि देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। एकै दिन 83 जनामा कोरोनाको नयाँ संक्रमित फेला परेको खबरले मंगलबार साँझ धेरै नेपालीलाई त्रसित बनायो। नयाँ संक्रमितहरू अधिकांश एक जिल्लाबाट अर्को जिल्ला पुगेका, तराईबाट पहाडतिर पुगेका, भारतबाट लुकीछिपी नेपाल पसेकाहरू थिए। विश्वमा करिब 3 लाख मानिसको ज्यान लिइसकेको कोरोनाबाट संसार नै डराइरहेको छ। यो बेला हामी नेपाली ढुक्क हुने कुरै भएन। कोरोना बोकेर मानिसहरू एक स्थानबाट अर्को स्थानमा गइरहेको बेला काठमाडौँ पस्नेहरू चाहिँ कति छ त? यो कुरा बुझ्न मंगलबार राति काठमाडौँ पस्ने प्रमुख नाका नागढुङ्गा पुगेका थियौँ हामी। नागढुङ्गामा देखियो शक्ति र प्रभावले राज्य संयन्त्रलाई अपाङ्ग बनाएको कुरूप दृश्य।
राहत बाँड्न भनेर, नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना सङ्क्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे।
मंगलबार राति 9 बजे काठमाडौँ प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गामा एउटा स्कर्पियो बतासिँदै आयो। ड्युटीमा रहेका ट्राफिकहरूले म्याजिक लाइट देखाएर त्यो भ्यान रोक्ने प्रयास गरे, तर म्याजिक लाइटको परवाह नगरी पेलपाल पार्दै भ्यान हुइकिएर अघि बढ्यो काठमाडौँतिर। केही अगाडि पुग्ने बित्तिकै नागढुङ्गा चोक्कैमा भ्यानलाई प्रहरीले घेरामा पारे। कोरोना भाइरसले मुलुकलाई त्राहिमाम पारेको दिन प्रहरी रोक्नुभन्दा भन्दै बतासिएको सरकारी नम्बर प्लेटको स्कर्पियो जब नागढुङ्गामा चोकमा रोकियो, त्यसपछिको दृश्यले सबैलाई आश्चर्यमा पारिदियो।
तपाईँ अझै त्यो हात दिएपछि छेउमा रोकिनु भयो।
होइन, एउटा म तपाईँलाई स्पष्ट भनिदिन्छु, म त भने उहाँहरू उता कुनामा छेउपट्टि थिएँ होइन, अन्त अहिले सुतेको थिएन, त्यो अहिले थिएन, ड्युटीमै थिएँ।
पुलिस सुतेको थियो होइन, छेउमा सुतिरहेको
अन्त अनि मैले हात देखिनँ होइन, म यहाँबाट यति जति बढ्यो
हामीले परिचय नदिएर एउटा कुरा
स्कर्पियोमा खच्चाखच गरी बसेका सांसदहरू भेटिए। जिल्ला प्रशासन कार्यालय नुवाकोटको सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरीले जारी गरेको पास बोकेर हिँडेका रहेछन् बागमती प्रदेशका सांसद केशवराज पाण्डे। सांसद पाण्डेले गाडी नम्बर 001 प्रदेश 3 0027 नम्बरको भ्यानका लागि लकडाउन अवधिभरका लागि पास लिएका रहेछन्। सो भ्यानमा बागमती प्रदेशकै अन्य सांसदहरू पनि खचाखच भएर बसेको अवस्थामा भेटिए। त्यसमाथि प्रहरीले रोक्नु भन्दा भन्दै अटेर गरेर घेरामा परेपछि सांसदहरू ड्युटीमा रहेका प्रहरीसँग नराम्ररी रिसाए।
के भन्नुभयो, यिनीहरू चाहिँ
त्यो लेख्ने मान्छे ल्याउन यार।
जति अनुशासित भएर व्यवहार गर्नु पर्ने त्यति भएन, त्यति हो। ट्रिटमेन्ट हुन्छ त अब भन्दा सिनियर मान्छेहरू
हजुरको गुनासो चाहिँ त्यो रह्यो, हजुरको गुनासो चाहिँ त्यो रह्यो।
होइन, चालक पनि अनुशासन हुनुपर्छ हजुरको।
चालक आयो चाहिँ अब त्यहाँ कुनापट्टि रहेछ, कुनापट्टि
होइन, मैले गल्ती भयो,
त्यहाँ
देखिएन नि त हाइवेमा स्पिडमा आइरहेको गाडी।
मैले देखिनँ।
म्याजिक
अनि सांसद भनेपछि त अनि गुइँ गरेर यिनीहरू सबैलाई झार भन्ने उहाँको त्यो हैसियत हो।
83 जनामा कोरोना संक्रमण भेटिएको मंगलबार राति नागढुङ्गा नाकामा जाने आउनेहरूको स्थिति बुझ्न योहो टेलिभिजनको टोली यहाँ पुगेको थियो। ठिक यही बेला सांसदहरू सामाजिक दूरीलाई बिल्कुल वास्ता नगरी खचाखच भएर यात्रा गरिरहेको अवस्थामा भेटिए। प्रहरीले सो भ्यान रोकेको 10 मिनट पनि भएको थिएन, तर भ्यानमा सवार अर्का सांसद बद्री मैनाली ड्युटीमा खटिएका प्रहरीमाथि नै खनिए। उनले सांसद हौँ भनेर परिचय दिएपछि आधा एक घण्टा रोक्न मिल्छ भन्दै झोकिए।
चेक जाँच गरे त अनि के मान्यलाई एक घन्टा एक आधा घन्टासम्म उभिरहेको छ, एक घन्टा आधा घन्टासम्म उभिराख्नु किन नहुनु?
हजुर, एक घन्टा त भएको छैन होला, हामी आएकै बल्ल आधी घन्टा भयो।
तल तल तल।
प्रहरीमाथि सांसद मैनाली आगो त भए, तर सांसदहरू जसरी यात्रा गरिरहेका थिए त्यसले कोरोना नियन्त्रणका लागि सरकारले गर्दै आएको आग्रहलाई खिल्ली उडाइरहेको स्पष्टै देखियो। सङ्घीय संसदमा सामाजिक दूरी कायम गर्न भनेर 1 मिटरको दूरी कायम गरेर सदन सञ्चालन भइरहेको छ, तर बागमती प्रदेशका माननीय ज्यूहरूको यो शैली हेर्नुहोस् त।
डिस्टेन्स मेन्टेन गर्नु भनेको छ, तपाईँहरू यस्तो प्याक आइदिनु भएको छ, उहाँहरूले हेर्नु स्वाभाविक कुरा हो नि।
यो त उ त हुँदै भएन नि।
तपाईँहरूले सदनमा बोल्नुहुन्छ, यसो गरौँ, यति फिटसम्म यसो गरौँ भन्नुहुन्छ होइन, यति ग्यापमा बसौँ भन्नुहुन्छ, अनि गाडी प्याक भएपछि त हेर्न पाइयो नि त।
एउटा स्कर्पियोको अगाडिको भागमा 2 जना, दोस्रो लहरमा क्षमताभन्दा बढी 4 जना र पछिल्ला सिटमा 2 जना रहेछन्।
3 सांसद र बाँकी स्वकीय सचिवहरू भ्यानमा रहेको दावी सांसदहरूको छ। एउटा स्कर्पियो भ्यानमा क्षमताभन्दा बढीले यात्रा गरिरहँदा किन यस्तो गरेको भनेर सोध्न पनि नमिल्ने झैँ सांसदहरू प्रस्तुत भए। उनीहरूले भ्यानमा रहेका बाँकी मानिसहरू आफ्ना स्वकीय सचिव भएको दावी गरे, तर ती स्वकीय सचिवहरूले सचिवको भूमिका निर्वाह गर्नु त कता हो कता गाडीबाट उत्रिएर सुरक्षाकर्मीसँग समन्वय गर्ने प्रयास समेत गरेनन्। सांसद बद्री मैनालीले सुरक्षाकर्मीहरूले आफूहरूको सम्मान नगरेको गुनासो गरे। उनले ड्युटीमा खटिएका सुरक्षाकर्मीहरू अनुशासनमा नरहेको जिकिर पनि गर्न भ्याए, तर उनी सवार गाडीलाई रोक्नु भन्ने संकेत गर्दा चालकले अटेर गरी अघि बढाए अनि चालकले प्रहरी नै देखिन भन्दै उम्किन खोजे। सांसदहरूले चाहिँ सुरक्षाकर्मीहरूमा अनुशासन नभएको आरोप लगाए।
भइसकेपछि होइन, अनि होइन म
सांसद भनिसकेको छ त, सांसद भनेको छ, लोगो देखाएको छ भने के चाहियो भने
होइन, यो पछाडिको मान्छेलाई सोध्नु म उसलाई के छ म बुझ्छु होइन।
पछाडि हाम्रो चाहिँ अब के सांसद साहब तपाईँ इन्सपेक्टर साहब भएपछि तपाईँ हिँड्ने मान्छे एक दुईजना हुन्छ कि हुँदैन?
होइन, त्यो अहिले त नहिँड्नु भनेको छ त हजुर।
हामी अनि अनुगमन तपाईँ यही मानवीय सेवामा हिँडेका छौँ त हामी।
होइन होइन, हाम्रो ए हजुर जे गर भने त्यो त गरिदिनु पऱ्यो, सोध्न त मिल्यो नि त हजुर रोकेर।
अनि सोध्यो, उसले सोध्यो, अनि के अरे 8 मिनटसम्म 10 मिनटसम्म कुरा राख्ने सांसदलाई।
हो।
रात दिन नभनी झरी वर्षा नभनी सुरक्षाकर्मीहरू खटिरहेका छन्। यस्तो अवस्थामा सांसदहरू मानवीय सहयोगका लागि भन्दै जिल्ला जिल्ला यात्रा गरिरहेका छन्। पावर हुनेहरूले यहाँ जे पनि गर्छन्, शक्तिमा बस्नेहरूको रजाइँ छ यो देशमा र लकडाउनमा पनि त्यही देखिएको छ। चार पाङ्ग्रे निजी रातो नम्बर प्लेटका गाडीहरू सरर गुडिराखेका छन् काठमाडौँका हरेक चिल्ला सडकहरूमा, गल्लीहरूमा र नागढुङ्गाको नाकामा पनि त्यस्तै देखियो। दुईवटा भ्यानका सांसदहरू गाडी बिग्रियो भनेर एउटैमा खचाखच भएर यात्रा पनि गरिरहेका छन्। यस्तो किन गर्नुभयो त माननीय ज्यू भनेर रोकेर सोध्न खोज्दा सांसदहरू उल्टै आवेशमा आउँदा रहेछन्। यो कस्तो विडम्बना। सांसदहरू सवार सवारी साधन परीक्षण नै गर्न नहुनुपर्ने हो भने सरकारले त्यस्तै खालको नियम कानुन बनाओस्, कार्यान्वयन गरोस्। भारतमा झैँ सांसदको सवारी साधनमा पनि रातो बत्ती पिलपिल पार्दै गुड्ने प्रबन्ध गरियोस्। फुलबारी जत्रो सानो देशमा सात सातवटा प्रदेश, सयौं सांसद, दर्जनौं मन्त्रीहरू छन्। चेक जाँच नै नगरी छाड्दा सुरक्षा चुनौती बढ्ने, परीक्षण गर्दा सुरक्षाकर्मीहरू नै प्रभावशाली व्यक्तिहरूको निशानामा पर्ने देखिएको छ। सुरक्षा संयन्त्रलाई खुला चुनौती दिँदै हिँडेका सांसदहरूको यो समूहका अरू चाखलाग्दा पक्ष पनि छन्। हामी आउनेछौँ ब्रेकपछि। देशले लकडाउनको शास्ति भोगिरहेको छ। यो लकडाउन हुने खानेहरूका लागि थरी थरीका परिकार बनाएर फोटो खिचेर फेसबुकमा पोस्ट गर्ने एउटा अवसर पनि बनेको छ। तर गरी खाने वर्गका लागि यो अभिशाप नै भइदियो। यो कुनै रमाइलो गर्ने बेला पक्कै होइन। यो बेलामा सबैभन्दा जिम्मेवार त ती अधिकारीहरू हुनुपर्छ जसले जनताको सपना पुरा गर्छु भनेर जनताको मत लिएर माथिल्लो तहमा पुगेका छन्। यस्तो संवेदनशील घडीमा एउटा भ्यानमा खच्चाखच गरेर माननीय ज्यूहरू कहाँ पुगेर आउनु भएको थियो? उहाँहरूले गरेको दाबी सत्य छ त? यो हेरौँ।
राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना सङ्क्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे।
लकडाउनको बेला नुवाकोटबाट जारी पास लिएर सरर यात्रा गरिरहेका प्रदेशसभाका सांसदहरू नागढुङ्गामा रोकिएपछि धेरै कुरा अस्वाभाविक देखिए। पहिलो त जारी भएको पासमा जारी गर्ने अधिकारीको हस्ताक्षर नै देखिन्न थियो। पास जारी गर्ने अधिकारीको हस्ताक्षर रहेको दाबी प्रहरी अधिकारीहरूले गरे। अचम्म त के भयो भने यो हस्ताक्षर सामान्य आँखाले देख्न सकिने खालको छैन। यो हेर्नुहोस् त दर्शकहरू, यो पास जारी गर्ने नुवाकोटका सहायक प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेको हस्ताक्षर जति निहालेर हेर्दा पनि देखिन्न। अलिकति कुरा गरौँ न। तपाईँको सुन्नुहोस् त, तपाईँको यहाँ पासमा मान्यज्यू, तपाईँको पासमा यहाँ साइनै छैन, कस्तो पास हो यो? यस्तो अनधिकृत पास किन बोकेर हिँड्नुभयो भन्नुहोस् त? पास दिने नुवाकोटका सहायक सिडिओ, पास लिने बागमती प्रदेशका सांसद केशवराज पाण्डे अनि स्कर्पियोमा खच्चाखच भएर चढ्ने अरू माननीयहरू यस्तो किन भयो भनेर सोध्न खोज्दा सांसद पाण्डे बोल्नै चाहेनन्। सर्वसाधारणका लागि नागढुङ्गा नाका ढुङ्गा जत्तिकै कठोर र चिसो छ।
मानिसहरू यो नाका पैदल हिँडेर पनि काट्न पाउँदैनन्। कता कताबाट आएकाहरूलाई सुरक्षाकर्मीले जताबाट आउनु भएको हो उतै जानुस् भनिदिन्छन्, तर पावर हुने र प्रभाव जमाउन सक्नेहरू जसरी पनि ओहोर दोहोर गरिरहेका छन्। सांसद पाण्डेको सवारी साधनमा अन्य सांसद र गैर सांसदहरू किन बसे भन्ने प्रश्नको जवाब हामीले चाहेका थियौँ, तर ढुङ्गो बोल्ला सांसद पाण्डे बोल्न खोजेनन्। बल्ल तल्ल उनले यो प्रश्नको जवाब सम्बन्धित ठाउँमा दिन्छु भने, त्यो पनि मिडियाका अगाडि होइन। मान्यज्यू, अलिकति बोलिदिनुहोस् न।
पछि कुरा गरौँ, पछि कुरा गरौँ। ल ल ल, धन्यवाद।
जवाफदेही बन्न पर्दैन, जनप्रतिनिधि जवाफदेही बन्नु पर्दैन मान्यज्यू।
एकदम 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 जवाफदेही छौँ। उहाँहरूले अफिसियली
यो विषयमा हामी सम्बन्धित ठाउँमा कुरा गरौँला।
सम्बन्धित सांसदले नबोलेपछि सोही गाडीमा लिफ्ट मागेर आएका बताउने अर्का सांसद बद्री मैनालीले आफूहरूको गाडी बिग्रेको र बिग्रेको गाडी टोखा हुँदै काठमाडौँ पुगिसकेको बताए। बिग्रेको गाडी काठमाडौँ पुगिसकेको बताउने सांसद मैनालीले लिफ्ट मागेर काठमाडौँ प्रवेश गर्न लागेको बताए। उनले आफूहरू काठमाडौँ बाहिर मानवीय सेवाकै लागि गएको बताए। स्कोर्पियोको अघिल्लो सिटमा बसेका पास लिने सांसद त बोल्दै बोलेनन्। उनका सहयोगी भनिएका स्वकीय सचिवहरू त झनै झ्यालबाट ओर्लिनै चाहेनन्। सुरक्षाकर्मीहरूलाई माननीयहरूको सवारी चेक जाँच गर्न पनि हम्मे हम्मे नै भयो। जाँच नगरौँ, काम नै त्यही हो, गरौँ सत्तारूढ दलकै सांसदहरूको हप्की दप्की खपिसक्नुको छैन। सांसदहरू सवार स्कर्पियो गाडीले लगालग तीनवटा त्रुटि गरिसकेको थियो। पहिलो त ट्राफिक प्रहरीले रोक्न दिएको निर्देशन अवज्ञा गरेको थियो। दोस्रो, क्षमताभन्दा बढी मानिस गाडीमा थिए। तेस्रो, जिल्ला प्रशासन कार्यालय नुवाकोटबाट जारी भएको पासमा जारी गर्ने अधिकारीहरूको हस्ताक्षर नै देखिन्न थियो। यति मात्र होइन, सांसदहरूले जसलाई आफ्नो स्वकीय सचिव भनेका थिए उनीहरू पनि स्वकीय सचिव हुन् कि होइनन् भन्ने स्पष्ट थिएन, किनभने उनीहरूले स्वकीय सचिवको कुनै भूमिका निर्वाह गरिरहेका थिएनन्। यस्तो सवारीलाई छाड्ने कि रोक्ने भन्ने विषयमा तल्लो दर्जाका प्रहरी अधिकृतहरूले निर्णय लिन सकेनन्। अनि महानगरीय प्रहरी वृत्त थानकोटका डीएसपी घनश्याम श्रेष्ठ आफै आएर पास हेरेर सांसदहरूको गाडी छाड्ने निर्देशन दिए। हामीले प्रश्न गर्यौं, यति धेरै त्रुटि देखिँदा देखिँदै तपाईँले किन गाडी छोड्न दिनुभयो?
खालि यो साइन नभएको पास यसरी यो अनधिकृत हो कि यो अधिकृत हो यो पास? ल भन्नुहोस् त।
होइन, यस्तो म यो पासको विषयमा धेरै बोल्दिनँ, किनभने यो पास भनेको अहिले यसको भ्यालिडिटी छैन। अब अहिले त ई पास भइसक्यो, यो अलि अगाडिदेखि नै जारी गरेको यो पास हो होइन।
भ्यालिडिटी नभए यो गाडीलाई किन तपाईँले छुट दिनुभयो त भर्खर?
हामीले त ई पासै हेऱ्यौँ नि त।
तपाईँलाई कहाँबाट चाहिँ प्रेसर आयो कि?
यता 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 सुन्नुहोस् न, यता सुन्नुहोस्, तपाईँले मलाई बोल्न दिनुहोस् है।
ठिक छ, ओके।
तपाईँले भनेको कुरा म प्रश्न पार्दैछु। हामीले वैध पास हेर्ने हो होइन। जस्तो अहिले हामीले त्यो गाडी पठाउने भनेको उहाँहरूको ई पास छ होइन। ई पास हामीले स्क्रिनसट पनि गरेका छौँ होइन। त्यो स्क्रिनसट गरेको ई पास अनि त्यो ई पासमा उहाँहरू भएको मान्छेको नामहरू सबै भेरिफाई गरेर अनि हामीले पठाएको।
नीति नियम भन्दा भनसुन र प्रभावबाट चल्ने देशमा सांसदहरूको प्रभाव नचल्ने कुरै भएन। सांसदहरू झैँ नागढुङ्गाबाट काठमाडौँ प्रवेश गर्न खोज्ने अरू धेरैले भने मङ्गलबार राति त्यस्तो सुविधा पाएनन्। हामीले आँखै अगाडि नागढुङ्गासम्म हिँडेर आएका हौँ भन्ने एक परिवारलाई प्रहरीले जताबाट आएको हो उतै जानुस् भनेर फर्काएको पनि देख्यौँ।
तपाईँहरू है नौबिसेबाट आउनु भएको होइन है? आउनु भएकै होइन है?
हामी त इमर्जेन्सीबाट आउँछ, इमर्जेन्सी भएर।
इमर्जेन्सी परेर हिँडेर एकजना होइन, तपाईँहरू कुन गाडीमा आउनु भएको?
ट्रकमा आउनुभयो?
हजुर, होइन क्या, हामी हिँडेरै आयो।
हामीले भनिहाल्यौँ, यो बेला सर्वसाधारणले हल्लिन पनि पाएका छैनन्, गरी खान पाएका पनि छैनन्, मजदुरी गरेर भोको पेट भर्छु भन्न पाएका छैनन्। अनि यही बेला प्रभावशालीहरू सरकारले नै जारी गरेको आग्रहलाई लत्याउँदै अपनाइनु पर्ने सावधानीको उल्लङ्घन गर्दै अस्पष्ट उद्देश्य देखाएर ओहोर दोहोर ओहोर दोहोर गरिरहने हो त? अझ जिम्मेवार व्यक्तिहरूले बोक्ने पाससम्ममा कैफियत देखिन्छ। सांसदहरूले बोकेर हिँडेको पास आधिकारिक हो कि अनधिकृत हो भन्ने छुट्याउन पनि सकिने खालको छैन। थप चर्चा गर्छौँ ब्रेकपछि। राहत बाँड्नका लागि स्थानीय सरकारहरू छन्, ओडा ओडामा जननिर्वाचित जनप्रतिनिधिहरू छन्, स्वास्थ्य सामग्री वितरण ढुवानीका लागि स्वास्थ्य सम्बन्धी कार्यालयका कर्मचारीहरू छन्, अन्य आवश्यक सामान एक स्थानबाट अर्को ठाउँमा लैजान सेना प्रहरी पनि छन्, दैनिक उपभोग्य वस्तु ढुवानीका लागि व्यापारी ढुवानी व्यवसायीहरू पनि छन्। तर यो बेला सांसदहरू नै हुल बाँधेर स्वास्थ्य सामग्री बाँड्न हिँडिरहेका छन्।
सांसदको काम स्वास्थ्य सामग्री बाँड्ने हो वा वितरण गर्ने हो? यो हेरौँ।
राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना सङ्क्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे।
सांसदहरूको काम नीति बनाउने हो, सरकारका कार्यक्रमहरूबारे छलफल गर्ने हो, जनताका जल्दा बल्दा समस्या संसदमा उठाएर समाधानका लागि सरकारलाई दबाब दिने हो। प्रदेश सांसदहरूको हकमा पनि प्रदेशका लागि चाहिने ऐन नियम बनाउने, ऐन र कानुनले तोकेको काम गर्ने हो। सांसदहरूको अधिकांश समय संसदमै बित्ने गर्छ। जनताका प्रतिनिधि भएका कारण उनीहरू जनतासँगको साक्षात्कारमा पनि पुग्नै पर्छ। तर अहिले परिवेश केही फरक छ। लामो समयदेखि देशमा लकडाउन गरिएको छ। संसद नचलेका बेला सांसदहरू समेत सरकारको निर्देशनअनुसार लकडाउनमै बसे। विपन्न वर्गका लागि राहत सङ्कलन गर्ने र वितरण गर्ने काम स्थानीय सरकारहरूले गरिरहेका छन्। औषधिजन्य सामग्री ढुवानी, वितरण आदि काम गर्नका लागि सरकारी संयन्त्र नै पर्याप्त छ। सरकारी संयन्त्रले यस्ता काम गरिरहेको छ। लकडाउनमा अति आवश्यक भनेर तोकेका बाहेक साधन र मानिसहरूलाई हिँड्न रोक लगाइएको छ। प्रभावशालीहरूले स्थानीय प्रशासनबाट पास लिएर हिँड्ने गरेका थिए। त्यस्तै पास लिएर नुवाकोटका सांसदहरू पनि घुमफिर गरिरहेका रहेछन्। तर उनीहरू भनिरहेका छन्, हामी मानवीय सेवाको उद्देश्यले औषधिजन्य सामग्री वितरणका लागि गएका हौँ।
राहत बाँड्न भनेर नेता हुँ भनेर ट्याक्क सुट्टाइ लाएर गाउँमा गएर मान्छे जम्मा पारेर कोरोना सङ्क्रमित गराउने काम सांसदले गरे, नेताले गरे, मन्त्रीले गरे। मन्त्रीले, नेताले, सांसदले कसैले नपाएको गरे जस्तो गरी राहत बाँडे अरे।
सामान्यतया औषधिजन्य सामग्री वितरण भन्नाले मास्क, सेनिटाइजर, पन्जा आदि होला। अब प्रश्न उठ्छ, यस्ता सामग्री ढुवानी गर्ने, वितरण गर्ने कार्य सांसदको हो। सरकारले घरमै बस्नु, बाहिर ननिस्किनु भनिरहेको छ, तर सांसदहरू खचाखच भ्यानमा कोचिएर यात्रा गरिरहेका छन्। सरकारले बिहिबारदेखि पुनः पासमा कडाई गर्दैछ। यसअघि जारी भएका सबै पासहरू रद्द गर्दैछ। यसबाट लकडाउन पुनः कडा हुनेछ। सरकारले जारी गरेका आदेश र निर्देशनहरू पालना गर्ने गराउने तहमा रहेका सांसदहरूकै यात्रा भने रहस्यमय देखिन थालेको छ। स्वास्थ्य सामग्री, राहत सामग्री वितरण गर्ने नाममा सांसद वा प्रभावशाली मानिसहरू ओहोर दोहोर गरिरहेका छन्। यता कोरोना संक्रमणको जोखिम भने बढी नै रहेको छ। मङ्गलबार झैँ कोरोना संक्रमण बढ्दै जाने हो भने स्थिति नियन्त्रण बाहिर जाने चिन्ता जनस्वास्थ्यविदहरूले गरिरहेका छन्।
सांसद, नेता, मन्त्रीको काम राहत स्वास्थ्य सामग्री वितरण गर्ने पटक्कै होइन। सांसदहरूले यो बेला नयाँ कानुन बनाउन छलफल गर्नुपर्छ। आइसोलेसनबाट कोरोना संक्रमित भागिरहेका छन्, त्यसका लागि कस्तो कानुन अनुसार कारवाही गर्ने भन्ने सम्बन्धमा ऐन निर्माण गर्नुपर्छ। सरकारलाई सघाउ पुर्याउनुपर्छ। संक्रामक ऐन 2020 भन्ने एक ऐन छ जुन अहिले प्रयोग भइरहेको छ। यो नाम मात्रैको 5 पन्ने छ। 20 सालको ऐनले अहिलेको आवश्यकता पुरा गर्दैन। यस्तो जल्दा बल्दा नीतिगत कुराहरूमा सांसदहरू केन्द्रित हुनुपर्ने बेलामा हुल बाँधेर राहत र स्वास्थ्य सामग्री वितरण गर्न जाने हो र? समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।